भ्रष्टहरूलाई चाहिँ सरकारले क्र्याप झ्र्याप पारिरहेको र पार्न लागिरहेको सम्पत्तिको विवरण अर्थात् उनीहरूको बारेमा सम्पत्ति शुद्धिकरण विभाग लगायतका सबै निकायहरू सक्रिय भइरहेको बेलामा, अझ भनौँ पूर्व प्रधानमन्त्रीहरू सबै यो सरकारको राडारमै परिरहेको बेलामा जे ढङ्गले सरकारले काम गरिरहेको छ, यो कानुन र संविधान सम्मत गरिरहेको छ कि यो अलि अधैर्यता असंयमताका आधारमा गरिरहेको छ भन्ने छ नि सर, हो चाहिँ के?
सुन्नु न, तपाईँले सबभन्दा पहिला सुरुमा जे भन्नुभयो क्र्यापचाप भन्ने चिज चाहिँ होइन।
हजुर हजुर
क्र्यापचाप भन्ने चिज चाहिँ किन होइन भने, हेलो, त्यसले चाहिँ यो भ्रष्टाचार व्यथिति सम्पत्ति शुद्धिकरणको कुरामा अनुसन्धान हुनुपर्छ, यहाँ देशमा धेरै भ्रष्टाचार बढेको छ भनेर सबै पोलिटिकल पार्टीले जाने इलेक्सनमा उनीहरूले गरेको घोषणापत्रमा, चाहे नेपाली कङ्ग्रेस, चाहे एमाले भनौँ या चाहे चाहिँ माओवादी भनौँ, यी सबैले चाहिँ घोषणा गरेका हुन्, तर कहिले पनि छानबिनको दायरामा ल्याउन चाहेनन्, ल्याउन सकेनन्।
हजुर हजुर
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणा अनुसार हामी अनुसन्धानको दायरामा पुग्छौँ भने अहिले केवल अनुसन्धान गरेको, कसलाई दोषी वा कसैलाई निर्दोष भन्न खोजेको होइन, भ्रष्टाचारका फाइल खोलेका हुन् र सम्पत्ति चाहिँ शुद्धिकरणको लागि अनुसन्धानको दायरामा पुगेको हो।
हजुर हजुर
भोलि अनुसन्धान गर्दै जाँदा जो जो व्यक्तिलाई अनुसन्धानको लागि दायरामा ल्याएको छ, प्रमाणले यदि चाहिँ अपराध गरेको देखिन्छ जस्तो भयो भने मुद्दा दायर हुन्छ, प्रमाणले यदि चाहिँ पुष्टि हुन सकेन भने मुद्दा दायर हुन सक्छ। त्यसैले आजको दिनमा अनुसन्धानसम्म गरिएको कसैलाई प्रतिशोधको लागि त्यो खोलेको भन्ने होइन कि नेपालमा भ्रष्टाचार व्यापक छ, भ्रष्टाचार व्यथिति व्यापक छ भन्ने कुरामा दुई मत रहेन, सबैले मानेकै कुरा हो। अरू कोही न त सुरुवात गर्नु पर्ने, यिनीहरूले सुरुवात मात्रै गरेका हुन् अनुसन्धानको, सजायको सुरुवात गरेका हुन्।
हजुर
सजाय भनेको त अनुसन्धान गरेर अभियोग प्रमाणले पुष्टि हुने भएपछि अभियोग पत्र तयार गरिन्छ, त्यो अभियोग पत्र त अदालतमा दायर गरिन्छ र अदालतले फैसला गरेपछि मात्र दोषी हुने, त्यस्तो शर्तमा
हजुर। जस्तो अहिले जे हाम्रो संविधान र कानुनहरू छ र यी संविधान र कानुनमा भएका छिद्रका आधारमा भोलि सरकारले यहाँले भने जस्तै अभियोजन गरेर मुद्दाको फैसला हुने बेलामा अन्तिममा चाहिँ जस्तै अख्तियारले विगतमा पनि मानव 18 करोडको माग दाबी पेश गर्ने, धरोटी छोड्दाखेरि 25 लाख बुझाएर फर्किने, यस्तो खालको चाहिँ अवस्थाहरू नै कानुनको छिद्रता छ, संविधानका काहीँनिर त्रुटिहरू छन्, जसले गर्दा भोलि साँच्चै भ्रष्टाचारमा ठहर भए पनि सजायको र दण्डको व्यवस्था चाहिँ जे अपेक्षा हो त्यही अनुसार हुन सक्दैन, किनकि कानुन र संविधानमा कमजोरी छन् भनिन्छ नि सर, यो कति सत्य हो?
त्यो होइन। तपाईँले के बुझ्नु भएन भने यहाँ सरकारले दाबी लिने हो, त्यो दाबी लिएपछि पुष्टि गर्नुपर्छ, पुष्टि जति हदसम्म पुष्टि हुन्छ त्यति हदसम्म अदालतले दोषी ठहराउने हो।
हजुर हजुर
सरकारले कुनै मुद्दा दायर गरेर दाबी लिँदैमा भोलि पुष्टि भएन भने र भोलि चाहिँ दोषी अदालत दोषी ठहराएन भने ए सरकारले भ्रष्टाचार भयो के हो नेपालमा, सरकारले मुद्दा पनि चलाएको, अदालत चाहिँ मिलो मत गरेर सफाइ दियो, त्यो चाहिँ भ्रष्टाचारले छोड्यो भने अर्थ लगाउनु हुँदैन। अर्को कुरा के हुन्छ भने कुनै पनि व्यक्तिलाई 12 करोड 15 करोड 20 करोड चाहिँ बिगो लिएर उसलाई मुद्दा दायर गरेको सन्दर्भमा छ नि, तपाईँले के कुरा बुझ्न जरुरी छ भने हाम्रो संविधानले के भन्छ भने, हाम्रो संविधानले के भन्यो त भन्दाखेरि सबै व्यक्ति, कुनै पनि व्यक्ति मुद्दा चल्दैमा, कुनै व्यक्ति मुद्दा चल्दैमा दोषी हुँदैन।
हजुर हजुर हजुर
कुनै पनि व्यक्तिलाई दोषी हुनको लागि चाहिँ मुद्दा चलेर अदालतले अन्तिम फैसला गर्नुपर्छ। मुद्दा अन्तिम फैसला नभइकन मुद्दा चलेको सम्बन्ध चाहिँ त्यसलाई निर्दोषै मान्नुपर्छ भन्यो भने त्यो निर्दोष मान्नुपर्ने व्यक्तिलाई सरकारले बिगो बढी राख्यो भने पनि अदालतले सामान्यतया धरौटीमा नै चाहिँ दिन्छ मिनिमम।
हजुर
किनभने धरौटी भनेको राइट हो, थुना भनेको अपवाद हो।
हजुर
किनभने दोष नै भोलि दोषी हुन्छ कि हुँदैन, आज धरौटीमा बसेको मान्छे भोलि दोषी पनि हुनसक्छ, आज तारिकमा बसेका मान्छे पनि भोलि दोषी हुन सक्छ। त्यसैले धरौटी लिनु र धरौटी लिनु वा नलिनुसित भोलि फैसला हुने नहुनेसित जोडिँदैन।
हजुर
तर कुरा के हो भने यदि भागी जाने सम्भावना भएमा, त्यो व्यक्तिलाई चाहिँ थुनामा नराख्दाखेरि उसले प्रमाण नष्ट हुने अवस्था भएमा त्यो अर्थमा मात्रै उसलाई थुनामा राख्छ, नत्र धरौटी वा चाहिँ जमानी छ। तर धरौटी भनेको पनि रिजनेबल हुनुपर्छ भनेको छ। 18 करोड अभियोग लाग्यो भने 10 करोड रुपियाँ धरौटीले माग्यो भने घुमाउरो पाराले धरौटीको नाममा थुना गर्ने, थुना लिन खोजेको भन्ने अर्थ लाग्ने हुनाले यसमा चाहिँ प्रमाण तथ्यले यहाँ हाम्रो बुझाइ के रह्यो भने 90 करोडको चाहिँ धरौटी चाहिँ के अरे मुद्दा दायर गर्ने, ए 3 लाख या 5 लाख भन्यो भने ओहो त्यति कम गर्यो, दोषी भन्ने मनसाय राख्यो, त्यो दोषी नै हो, त्यसलाई त छोड्नै हुन्थेन, छोड्नै पर्यो भए पनि धेरै ठुलो धरोटी लिनु पर्थ्यो।
हजुर
त्यो भयो भने चाहिँ अन्याय हुन्थ्यो। अन्याय भयो भने जुन छ त्यो थुनछेक प्रयोजनको लागि फौजदारी न्याय सिद्धान्तको थुनछेकको सिद्धान्तको विपरीत भएको हुनाले बढी बिगो लाए पनि धरोटीमा छोड्ने भने मिनिमम उसले थोरै बिगोमा नै छोड्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता पनि हो।
हजुर डाक्टर साहब, जस्तै हाम्रो यो भ्रष्टाचार निवारण ऐन 2059 र सम्पत्ति शुद्धिकरण ऐन 2064 जो छ नि, यी ऐनहरूमा भएको प्रबन्ध अर्थात् बन्दोबस्तहरू छन् नि, यी बन्दोबस्तहरूले साँच्चै हाम्रो अहिलेको विद्यमान यो भ्रष्टाचारको विकराल रूपको अन्त्य गर्न सक्छ यदि ती ऐनहरूमा टेकेर सरकारले साँच्चै काम गर्यो भने?
केही हो तपाईँले भनेको कुरा केही कमजोरी कमी कमजोरी छन्, अनुसन्धान त्यसलाई परिमार्जन या त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता छ।
हजुर
यति भन्दै गर्दा त्यो संशोधन या परिमार्जन नहुँदा पनि अहिले पनि यदि निष्पक्ष स्वतन्त्र रूपबाट चाहिँ सही तरिकाबाट अभियोजन भयो भने चाहिँ भ्रष्टाचारको कारवाही अगाडि बढाउन सकिन्छ, भड्काउनको लागि रोकिँदैन। र कतिलाई भ्रष्टाचारको मुद्दा लाएर जेल गएका पनि छन्, सजाय भोगेका पनि छन्। प्रश्न के हो भने लमा कति कमी कमजोरी छ त्यो सेकेन्डरी कुरा हो। आजको दिनमा जुन नयाँ सरकार आएको छ, जसले घोषणा गरेर आएको छ, एउटा कुरा चाहिँ के मानौँ भने हिजोको सरकारले पनि घोषणा गर्थ्यो चुनाव लड्दाखेरि, तर चुनाव जितेर आएपछि भ्रष्टाचारको कारवाही अगाडि नबढाउने, तर यो सरकारले चाहिँ बढाएको छ जो जनतामा पनि हो। त्यसैले यसलाई संविधान सम्मत विपरीत पनि भन्नु मिल्दैन। अनुसन्धान पनि गर्न नपाउनु भने त होइन नि। बरु अनुसन्धान गर्दा मेरो त भनाइ के छ भने पहिला सुन पछि थुन भनेको हुनाले आर्थिक यस्ता कुरा भ्रष्टाचारको मुद्दामा थुन्नु पर्ने जरुरी छैन।
हजुर
यदि भागी जाने सम्भावना छैन या उसले प्रमाण नष्ट गर्ने सम्भावना छैन भने बाहिरै बसेर तारिकमै बसेर वा धरोटीमा बसेर पनि अनुसन्धान गरे हुन्छ। तर अनुसन्धानै गर्नु हुँदैन, जो अनुसन्धान गर्नु नै प्रतिशोध हो भन्ने अर्थ नलगाउँ। त्यसो भए त भ्रष्टाचारको कहिले कहाँबाट सुरु गर्ने, कहाँ अन्त गर्ने?
हजुर
कारवाही गरेन भने भ्रष्टाचारमा आँखा चिम्लियो भनेर सरकारले आरोप लगाइदिने, भ्रष्टाचार त्यसैले बढ्यो कहिले पनि गर्दैन भने, अनि सुरु गर्न खोज्यो भने हतार गर्यो, प्रतिशोध लिन खोज्यो, गलत काम गर्यो भने त कसरी सरकारले काम गर्ने? काम गर्दा पनि आरोप आउने, नगर्दा पनि आरोप आउने।
हजुर
हिजो केपी शर्मा ओली शेरबहादुर देउवाको सरकारले गरेन, ए भ्रष्टाचार तिनीहरू त भत्यारको भत्यारे त्यसैले गरेन भन्ने, अहिले गरेर त्यो बिस्तारै चाहिँ खालि अनुसन्धान मात्रै गरेकोमा हतार पनि गर्यो, प्रतिशोध गर्यो, प्रतिपक्षले डुबाउनु खोज्यो भने त्यसो अर्थ नलगाउँ।
हजुर
त्यस्तो अर्थ त हामी कहिले पनि त्यो चाहिँ त्यो भ्रष्टाचार व्यक्तिलाई अन्त्य नै गर्न सक्दैनौँ। तर यति भन्दै गर्दा कानुनको संविधानलाई मिचेर कानुन मिचेर चाहिँ गर्नु न निष्पक्ष स्वतन्त्र र सक्षम तरिकाबाट अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। त्यो कुरा चाहिँ
हजुर डाक्टर साहब, जस्तै यहाँसँग संवाद गर्नुभन्दा अगाडि भ्रष्टाचार विरोधी अभियन्ताहरूसँग मैले चाहिँ यसै विषयमा संवाद गरेको थिएँ र उहाँहरूले के भन्नुभएको छ भने हाम्रा चाहिँ कानुन र संविधानमा भएका केही त्यस्ता छिद्रहरू छन् जसको छिद्रमा टेकेर नै भ्रष्टहरूले चाहिँ उन्मुक्ति पाउने ठुलो चाहिँ सम्भावना रहन्छ। अहिलेको सरकारको जे ढङ्गले काम गर्न खोजेको छ अन्ततः अदालतमा पुगेपछि फेरि त्यही छिद्रबाट चाहिँ त्यस्ता मानिसहरू फुत्त निस्किने र चाहिँ उनले आर्जन गरेको अकुत सम्पत्ति पनि अन्ततः फेरि त्यही प्रक्रियामै पुग्ने स्थिति भएको कारणले सरकारले कानुनका त्यो छिद्रहरूलाई पनि टाल्ने कोसिस गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँहरूको सुझाव छ के डाक्टर साहब। त्यस कारणले मैले यहाँलाई यो सवाल जोडेँ।
हो। त्यसो उहाँ अभियन्ताहरूले सम्पत्ति शुद्धिकरणमा केही छिद्र छन्, अहिले मुद्दा चलाए पनि त्यो छिद्रको कारणबाट चाहिँ अब उनीहरू छुट्छन् भनेर भनिदिएको कारणले त्यहाँ भविष्यलाई चुनाव के भविष्यको लमा चाहिँ सुधार गर्ने हो।
हजुर
तर त्यो छिद्र छ भनेर आज सुरु नगर्ने भन्ने त होइन नि, किनभने भोलि संशोधन गरेर त्यो छिद्रलाई बन्द गर्यो भने पनि त त्यो भोलि बनेको कानुन त आजको घटनालाई त लागू हुन सक्दैन।
हजुर
रेस्ट्रो इफेक्टिभ इफेक्ट आज बनाएको कानुनले हिजोको कारवाहीको लागि चाहिँ लागू हुन सक्दैन। त्यो बनेको भोलिपल्टबाट त्यो कानुन लागू हुने हुनाले अब जे छ त्यो कानुनले अगाडि बढाउँ, छिद्रलाई पनि अनुसन्धान गरेर त्यो छिद्र चाहिँ बन्द गर्ने प्रयास गरौँ। तर यदि साँच्चै त्यो छिद्र छ भने भोलिका दिनमा त्यसलाई चाहिँ संशोधन या परिमार्जन गरेर त्यो छिद्रलाई पनि बन्द गर्न सकिन्छ। तर छिद्रलाई बन्द गर्नुपर्छ भन्ने नाममा आज अनुसन्धानै नगर्ने अनि भोलि छिद्र चाहिँ बन्द गरेर अनुसन्धान गर्यो भने त्यो अनुसन्धान दायरामा चाहिँ यिनीहरू आउँदैन नि त।
हजुर
पछि बनेको कानुनले अगाडिको कसुरलाई छुन सक्दैन। त्यो चाहिँ फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। त्यसैले उहाँ त्यो अभियन्ताहरूले भनेको कुरा उहाँले उहाँको चाहना राम्रो हो, तर उहाँ कानुनीको चाहिँ जो विज्ञ नभएको हुनाले उहाँले नबुझेको हुनसक्छ। तर आजको दिनमा जे छिद्र छन् ती छिद्रलाई पनि त छिद्र भन्दैमा सफाइ दिएर पाउने अवस्था होइन। ठुलो सजायबाट कम हुन सक्ला, तर सजायको दायराबाट चाहिँ भाग्न सक्ने अवस्था चाहिँ छैन।
हजुर।
यदि प्रमाणले
जस्तै डाक्टर साहब, अब हाम्रो कालो धनको कुरा छ, जस्तै अहिले अन्तर्राष्ट्रिय एउटा जुन संस्था छ जसले नेपाललाई अहिले चाहिँ ग्रे लिस्टमा राखेको अवस्था, अब कालो सूचीमा पर्ने खतरा भनेको र जुन ढङ्गले चाहिँ चर्चा परिचर्चा पनि छ। मूलत नेपालको कालो धनकै विषय नै हो, उनीहरूले चाहिँ हामीलाई त्यो ढङ्गले निगरानी गरिरहेको। अब यो जुन कालो सूचीमा पर्ने खतरा अब ग्रे लिस्टबाट पनि अझ बाहिरिने सम्भावनाका लागि सबभन्दा पहिले सरकारले के गर्नुपर्छ, यहाँको सुझाव?
सबभन्दा पहिला के छ भने सम्पत्ति शुद्धि, त्यसको लागि ग्रे लिस्टबाट हट्नको लागि भ्रष्टाचार व्यक्तिको पैसा इलिगल मनीलाई सही तरिकाबाट यहाँ चाहिँ प्रयोग गरिरहेका छन्। सरकारी व्यक्तिहरू पैसा कमाउने, इलिगल मनी राख्ने, तर अनुसन्धानबाट बच्ने। नेपालमा आफ्नो देशमा पनि इलिगल मनी आउने, बाहिरको पनि पैसा आएर यहाँ चलखेल भएको छ। त्यसैले हामीले ग्रे लिस्ट प्रयोग छ, किनभने यहाँ भ्रष्टाचार हुँदाखेरि पनि सजायको दाबी नहुने, भोलि चाहिँ भ्रष्टाचार भएपछि त्यसमा बच्न जान सक्ने, अदालतमा पनि चाहिँ मुद्दा मामिला हुँदाखेरि जुन किसिमको चाहिँ अदालतले स्पष्ट र स्वतन्त्रबाट काम गर्न पाउनुहुन्छ त्यो पनि गर्न नपाउने अवस्था पनि भएको, प्रमाण नपुग्ने विभिन्न कारणले गर्दा तिनीहरूको कानुनी पद्धति, तिनीहरूको चाहिँ अनुसन्धानको पद्धति र तिनीहरूको चाहिँ भ्रष्टाचारलाई अन्त गर्ने एउटा जुन त्यसको परिपाटी छ, संरचना छ, त्यसलाई आमूल सुधार नगरेसम्म तिमीहरू ग्रे लिस्टमा पर्न सक्छौ भनेर राखिएको अवस्था हो। तर अब यी आजको घटनाक्रमले र यी घटनाक्रम हेर्दै जाँदा तपाईँले भने जस्तो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारमा पनि भएका छिद्रतालाई यदि हामीले चाहिँ सही तरिकाबाट बन्द गर्न खोज्यौँ, छिद्रता अन्त गर्न खोज्यौँ र अनुसन्धानलाई सही तरिकाले अगाडि ल्याउँ र धेरै व्यक्ति भ्रष्टाचार भएका व्यक्तिहरू अनुसन्धानको दायरामा आएर सजायको भागी हो भने त अब चाहिँ सुशासन आयो, भ्रष्टाचारको अन्त गयो, कानुनी र अनुसन्धानको जग्गा हात एकदम बलियो बनेको छ। अब हिजोको जस्तो सहज तरिकाबाट इलिगल सम्पत्ति भित्रबाट चलखेल हुने र चाहिँ पैसाहरूको लेनदेन हुने जुन घटना छ त्यो बन्द हुन्छ भनेर यो घटनाले त भोलि हामी ग्रे लिस्टबाट हटाउन निकै ठुलो सहयोग पुग्छ।